लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म एउटा विषय लिएर तपाईहरु सामु उपस्थित भएको छु। यो चाहिँ छुल्टिम सुङबे फेन भन्नुभएको चाहिँ शिल पालना गरेको फल। हामी बौद्ध मार्गीहरूको लागि शिल कतिको महत्त्वपूर्ण हो, शिल पालना गर्यो भने हामीले के कस्तो फलहरू प्राप्त हुन्छ भन्ने विषयमा थोरै चर्चा गर्नेछु आज। अब शिल भन्दैमा भिक्षुकै शिल मात्रै पालन गर्नुपर्छ भन्ने छैन, हैन। उपासक उपासिकाको शिलहरू भयो, अष्टशील भयो, पञ्चशील भयो, अनि त्यसै गरेर एउटा शिल पालना गरे पनि शिलै हो है। त्यसै गरेर चाहिँ अब बोधिसत्वको शिल अनि वज्रयानको माथि माथि गयो भने गहन शिलहरू आउँछ। त्यो मध्ये अब हाम्रो शास्त्रमा शिल पालना गरेको फल के छ भनेर कस्तो लेख्नुभएको, व्याख्या गर्नुभएको छ, तपाईँहरूलाई सुनाउनेछु। ङन्थो दाङ्गेले कि योन्तेन थम्चे जुङवे सी तेन दम्बा सोमे फेनिस। अब सद्गति र अनि सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने सम्पूर्णको आधार है अनि शील, त्यो पालना गर्यो भने के कस्तो फल छ भनेर यसको बारेमा व्याख्या गर्नुपर्दाखेरि चाहिँ त्यहाँ थुजे चिङ्गी सङ्घ बुद्ध स्वयं करुणावान बुद्ध स्वयंको मुखरबिन्दबाट दोकन्चो चेकपालेस त्रिरत्न कुट सूत्रमा के भन्नुभएको छ त भन्दाखेरि काँसी देवे सेमगी नि लोग्यार जिम्बा जिम्बा काङ्गी निन्चिक छुल्टिम दाग सोवा दिने छेरा फाग भन्नुभएको छ है। काँसी देवे सेमगी जो कोहीले श्रद्धाको भावले चाहिँ 100 वर्षसम्म अरूलाई चाहिँ विभिन्न कुराहरू दान गरेको भन्दा पनि जसले एक दिन मात्रै शिल पालना गर्यो भने त्यो चाहिँ धेरै फल छ, त्योभन्दा उत्तम छ भन्नुभएको छ है। सिद्धान्त तेन्जिङ ग्याल्पोले र अरू पनि समाधि राज सूत्रमा कल्प जेवा काङ्गे झेङ्गे दो तावे सेमगे सेदाङ कोमनाम दाङ दुगदाङ बादेन मार्मे ठेङवाई साङ्गे जेवा ठटे रिमडोर जे काँसी दामचे रब्दु चिक्पा दाङ देशक तेम्बा गागबर गिर्बे चाहिँ न्येन्छेन दुने लप्सी चिक जेबा सोनम दिने देवे खेपर फाग भन्नुभएको छ है। के भनेको भन्दाखेरि कल्प जेवा गाङ्गै झिङ्गेन्दुस, अब करोडौँ कल्प हैन, समुद्रको बालुवा सरी, बालुवाको सङ्ख्या सरी त्यो कल्पहरूमा अनि दाङवे सेमगी श्रद्धाको भावले भक्तिको भावले चाहिँ अनि खानेकुराहरू पिउने कुराहरू सेकुम नम दुग्धङ ग्याल्छन्। अब छात्राहरू, अब छाता भन्छ नि छाताहरू, अनि बाद्यन भनेको अब ध्वजाहरू, मर्मे ठेवा भनेको चाहिँ अब के भन्छ दीपको मालाहरू है, नाङ्सलको मालाहरू, अनि बुद्धहरू करोडौँ अब दसौँ करोडौँ दसौँ हजारौँ करोडौँ बुद्धहरूलाई चाहिँ सत्कार गरेको भन्दा पनि काँसी ताम्छे रब्दु जिगबदङ कलियुगमा धर्मको नाश हुँदै गइरहेको समयमा हो तथागत बुद्धको धर्म शासनहरू कमजोर हुँदै गइरहेको बेलामा है, त्यस्तो समयमा चाहिँ न्येन्छेन दुन एक दिन मात्रै एउटा शिल पालना गर्यो भने अनि पहिला बुद्धहरूलाई चाहिँ पूजा सामग्री अर्पण गरेको भन्दा पनि धेरै पुण्य छ भन्नुभएको छ है। सेताङ गाउ रब्दु जुङबे दोले आनन्द प्रव्रजित हुनुभएको सूत्रमा पनि तोङसुम कि सेमजेन थाम्जे कि कल्बे बर्दो बुद्ध छुमा जिम्बा ताङबे सोनमले रब्दु जुङबे साम्बे गोम्पा चिक बर्वा सोनम छेउस। तोङसुम कि सेमजेन यो त्रिलोकको सम्पूर्ण प्राणीहरूले अनि कल्पौँ कल्पसम्म छोरा हैन श्रीमतीहरू अरूले दान गरेको भन्दा पनि अनि प्रव्रजित हुने सोच विचारले चाहिँ गुम्बाबाट एक कदम मात्रै गुम्बामा पाइला चाल्यो भने त्यो धेरै पुण्य छ अरे है। सोनम छेउ सेताङ दो झाङलुनगी रब्दु जुङबे योन्देन ताकपालेस। अब त्यसै गरेर सूत्र यो प्रमाण हो, यो सूत्रहरूमा कुन कुन सूत्रमा कसरी व्याख्या गरिएको छ यो सबै प्रमाण हो है। दो झाङलुन कामगुना सूत्रमा लुन्गी रब्दु जुङबेस मूर्ख चाहिँ प्रव्रजित भएको गुण हो देखाएको सूत्रमा चाहिँ के भन्नुभएको छ, झिम्बा जेबे सोनमने सेबे थायो कि रब्दु जुङबे सोनमने पाक्दु मेदोस। अब दान गरेको पुण्य चाहिँ एक दिन सकेर जान सकिन्छ अरे, तर प्रव्रजित भएको पुण्य चाहिँ कहिले पनि सकिँदैन रे, थाहा मेदो। सेताङ साङ्घिक तेम्बला रब्दु जुङबे सोनमने सम्के मिख्याप्ते, बुद्धको धर्म शासनमा प्रव्रजित भएको पुण्य चाहिँ अचिन्त्य छ अरे। न्याङ्गेले देवे बर्दो सोनम सेमिसियस होस्। अब हामीले जबसम्म निर्वाण प्राप्त गर्दैनौँ तबसम्म पुण्य कहिले पनि सकिने छैन भन्नुभएको छ है। सेदाङ गेबे छो देन साङ्घिक छो मातो दिलले लाग्बे छो सिन मेदोस। अब हामीले धर्म पुण्य चाह्यो भने बुद्धको धर्म बाहेक त्यो जतिको ठुलो पुण्य अरूमा छैन अरे। सेदाङ गोम्बुल डुब्की आचार्य नागार्जुनले ठिम नाङ युदामी यो कुञ्जे सासेन्दु योन्दै कुञ्जे सिद्धे लेखबर सुङ्स। त्यही कारण शिल चाहिँ के हो, हिँड्ने र नहिँड्ने, सजीव र निर्जीव वस्तुहरू सबैको आधार चाहिँ यो जमिन भएको जस्तै सम्पूर्ण गुणहरू ज्ञानको आधार पनि शिल हो। त्यही कारण त्यस्तो शिल चाहिँ राम्रोसँग पालना गर्नु भन्नुभएको रहेछ है। सेताङ पाल्देन दावे चन्द्रकीर्तिले योन्तेन छुल्टिम सिन्धु नामफेल्न ढेबु न्याचे छेपा मेबर सोसो केव नमदाङ सुङ्के दाङ रङ जाङचुप ला दाङे न्या नमदाङ ग्याल्से नामकी नेबर लेकबा दाङ ङन्तो ग्युने छुटिम लेसन मे भन्नुभएको छ। योन्तेन छुल्टिम सिन्धु नामफेल्न। अब गुण चाहिँ के हो? हाम्रो गुण, हाम्रो ज्ञान चाहिँ शीलको जगमा चाहिँ वृद्धि हुनुपर्छ अरे है। त्यसपछि ढेबु न्याबर चेबा फेबर गिर्स। अब शील चाहिँ के एउटा भूमि जमिन जस्तो हो है। हो, शील चाहिँ जमिन जस्तो हो, त्यो शील भयो भने त्यो माथि अन्नहरूको उब्जनी भएको जस्तै अनि ज्ञानको पनि विकास हुन्छ अरे। ढेबु न्याबर चेबा फलस्वरूप ज्ञानको पनि विकास हुन्छ। सोसो के हो भन्दा सोसो के हो भनेको पृथकजनहरू, त्यसै गरेर चाहिँ सुङ्के भनेको चाहिँ अब न्यन्थ्यो श्रावकयानहरू, त्यसै गरेर रङ जाङचुप भनेको चाहिँ अब प्रत्येक बुद्धयानहरू, अनि त्यसै गरेर ग्याल्से नामको बोधिसत्वहरू सबैले अनि निर्वाण प्राप्त गर्नु छ भने मन्थो ग्युने सबैको लागि चाहिँ अनि स्वर्गति प्राप्त गर्ने, देवलोक र मनुष्यलोकको जुनी प्राप्त गर्ने हेतु चाहिँ शील बाहेक अरू छैन भन्नुभएको छ। चेसो का तेन्जन नामले यहाँ अवतार आदि आदि। अनि बुद्धको वचन, बुद्धको सूत्र र अनि शास्त्रहरूमा त्यसरी फेरि फेरि पनि शीलको बारेमा वर्णन गरिएको छ, प्रशंसा गरिएको छ। छुल्टिम लेखबर सोना पाङ्जा पङ्गै फेरि अब शील राम्रोसँग पालना गऱ्यो भने हामीले के कुरा चाहिँ हामीले त्याग्न सकिन्छ, त्यस्तो फल चाहिँ के छ भन्दाखेरि राङ्ग्यु लेदा न्यमङ थम्जे पङ्गा आफ्नो चित्तमा भएको चाहिँ अनि नराम्रो कर्म र हाम्रो क्लेशहरू सबै त्याग्न सकिन्छ अरे शील पालना गऱ्यो भने। छेदिँदा छिमे लुसेम नरबे दुङ्गल थम्जे शिवा यो जुनी र अर्को जुनीको यो शरीरमा आउने रोगदेखि मनमा हुने दुःख पीडाहरू सबै अनि शान्त भएर जानेछ अरे, सबै दुःखहरू शान्त भएर जानेछ अरे। सुम्ग्या पालेस त्रिसय सूत्रमा चाहिँ न्यमङ डायुल ग्याल्जे छुल्टिम तेस। अब क्लेश अब हाम्रो सबैभन्दा ठुलो दुश्मन हो नि, दुश्मन क्लेशबाट जित्ने चाहिँ के हो? शील हो रे। सेताङ न्याबर जुङे छुल्टिम दुङ्गल पुङ्स। अनि हामी यो संसारप्रति, संसारको दुःखप्रति वैराग्य भएर शील पालना गऱ्यो भने त्यसले दुःख पनि त्याग्न सकिन्छ अरे। से सोङबे सो योन्देन थोपे फेरि अब गुणहरू के के गुणहरू प्राप्त गर्न सकिन्छ भन्दा नेकप सल्लाह दामी गोफाङ थोप्ने थोरै के देवाले चोबा। अब तत्कालीन पनि हामीले शील पालना गऱ्यो भने मनुष्यलोक र देवलोक प्राप्त गरेर अनि थोरै के देवालाई चोबा अब षड्गतिको सुखमा हामीले उपभोग गर्न सकिने है। छेरपकुन्दो सङ्गीत जुवा टेबना र सधैँ जन्मौँ जन्मान्तरसम्म पनि हामीले अनि बुद्धसँग दर्शन भेट हुने। कर्छो गिलानम यो सुवा सेतो पक्ष देवी देवताले पनि हामीलाई रक्षा गर्ने। लादा मिनम ङम्बर गायसिङ त्यो पनि के हो अब मनुष्य देवहरूले पनि हामीलाई चाहिँ एकदम खुसी व्यक्त गर्ने, प्रकट गर्ने, हामीलाई चाहिँ सधैँ प्रशंसा गर्ने यस्तो हुन्छ अरे। थरथुक थरपान थम के कोमा यहाँबाट थोपो र अन्तमा गएर हामी निश्चित रूपमा चाहिँ अनि सम्यक सम्बोधिको ज्ञान र सद्गति प्राप्त गर्ने निश्चित छ अरे, है प्राप्त गर्ने छ अरे। धिङ्गीले सोही सूत्रबाट के भन्नुभएको छ? पल्जुर सदा मेन्तोक ताजेन जोम जोबे जान्छु पल्ने वाङकुर थोप चिनाङ। अब यो जुनीमा पनि धनजनको कहिले अभाव हुने नहुने है, धनजनको अभाव नहुने, फुलहरू सर हामीलाई सबै कुराहरूले सिद्ध हुने है, सम्पन्न हुने, जोबे जान्छु र अन्तमा गएर सम्यक सम्बोधिको ज्ञान पनि प्राप्त हुने, त्यस्तो आशीर्वाद चाहिँ प्राप्त हुन्छ र चेतना छुल्टिम तेम्बा साङ्गे जुङदाङले शील भएको व्यक्तित्वहरू बुद्ध आगमन हुने लगत्तै दर्शन भेट हुनेछ अरे। छुल्टिम तेम्बा जित्ने कुन्जिते शील भएको व्यक्तिहरूलाई यो संसारले प्रशंसा गर्नेछ अरे। चे सोध्दा सागाले, सागा भन्ने सूत्रमा सागाले भनेको चाहिँ अब सागा देवले के भन्नुभएको छ? रामगाक नोर्ने फुन्चोक सिंह लाए खाँसा तम्बर केस त्यो व्यक्ति चाहिँ सधैँ सम्पन्न हुनेछ। लाए खाँसा तम्बर केस अब अन्तमा गएर देवताको राम्रो महलमा जन्म हुनेछ। तिङ्गेन जिन्दा न्यजुङ थप मनमा पनि समाधिको विकास हुने है। न्यजुङ थप भनेको चाहिँ अब रेनाउन्सिएसन भन्छ नि, मनमा पनि एक प्रकारको संसारको दुःखलाई वैराग्य हुने त्यस्तो खालको चाहिँ प्राप्त हुन्छ। छुल्टिम दिने डेबुते अब यो शील चाहिँ के हो? सबै फल दिने चाहिँ हेतु जस्तो अरे। सेता यहाँ अरू पनि स्याबगर गुर्बमले स्याबगर सोरु राङडोलको चाहिँ गुर्बम उहाँ दोहाबाट के भन्नु छुल्टिम सुङबे फेर्ने शील पालना गरेको फल के छ भनेर कसरी व्याख्या गरेको छ भन्दाखेरि वेदाङ चलो माझे न्यर्को यो चाहिँ दुवा। अब शील राम्रोसँग पालना गरे पनि दुःख कष्ट नगरे पनि न्यर्को यो चाहिँ चाहिएको कुराहरू सबै आफै प्राप्त हुनेछ अरे। तोपगी दिग्बा मेनायाङ केटो तम्जे दुवा। अब हामी एकदम बल लगाएर एकदमै अधिकार त्यो गरेर मानिसलाई के हो हप्काएर हामीले मान्छे तान्न नखोजे पनि यसरी हप्काएर मान्छेहरूलाई आफ्नो अधिकारमा लिन नखोजे पनि मानिसहरू आफै हामीलाई चाहिँ सम्मान गर्छ अरे। फेम्पा माता ङो मिसी मिग्याङाङ्गी जम्बा फेमा त अब हामीले केही सहयोग नगरेको, केही हित नगरेको, नचिनेको अन्जानको मानिसहरू पनि आएर एकदमै हामीलाई राम्रो गर्ने, दया गर्ने, राम्रो गर्ने। काङ्जे दुर्याङ लादामी नामगे चिवलले भन्दा अब हामी हिँड्नेको खुट्टा मुनिको माटोहरू पनि मानिस र देवताहरूले अनि त्यो माटोलाई ढोक्ने हो, शिरमा राख्ने, त्यसो गर्दा छेबे सिन्धु खेर सुङ्स। अनि देवताहरूले पनि हामीले हिँडेको शील पालना गर्ने व्यक्तिको चाहिँ अब भिक्षुहरूको चाहिँ माटो चाहिँ देवताहरूले पनि लगेर जान्छ अरे है पूजा गर्नको लागि। हो, त्यस्तो भन्नु छेबे सिन्धु खेर सुङ। कल्पा गङ्गा जङ्गे सेगुम रुम्बो चे दुख। अब कल्पौँ कल्प समुद्रको बालुवा सरी त्यतिको कल्प, त्यति सङ्ख्याको कल्पसम्म पनि सेगुम रुम्बो चे दुख। अनि खानेकुरा, अनि पिउने कुराहरू, अनि रत्नको छाताहरू, बादेन मर्मे, अनि के भन्छ ध्वजाहरू, अनि दीपको मालाहरू, ग्याठक जेवा ठाक्रीला रिम्रो जेवा साङ्ग्येकी तेम्पा जी। त्यसरी बालुवाको, समुद्रको किनाराको बालुवा सरी अनि खानेकुराहरू, पिउने कुराहरू, रत्नहरू, अब त्यस्तो अब दीपहरूले बुद्धहरूलाई करोडौँ करोडौँ सङ्ख्याको बुद्धहरूलाई चाहिँ हामीले सत्कार पूजा गरेको भन्दा पनि, रिम्रो जेलाई साङ्ग्येकी गरेको भन्दा पनि अनि बुद्धको धर्म चाहिँ के हो, नाश हुन गइरहेको समयमा, अहिले कलियुगको अन्ततिर पुगेको छ नि त, हो, त्यहाँपछि लागि यस्तो समयमा चाहिँ अनि घाङ्गी बुद्ध धर्मको कठिन अवस्थामा पुगेको समय घाङ्गी न्येन्छन् चिक जामला छुल्टिम सुङ्गे सुनम चाहिँ जसले एक दिन मात्रै भए पनि शील पालना गर्यो भने त्यो चाहिँ धेरै पुण्य छ अरे। देना मिगे चुपौँसो। त्यसकारण अनि 10 अकुशल कर्म त्याग्ने है, छुल्टिम नाम हामी ताङबाट शील चाहिँ कहिले पनि नछोडिकन शील पालना गर्नु रे। मिक्सिन सुङला त्यो कि आँखाको गेरा जस्तै गरेर शीललाई चाहिँ एकदम राम्रोसँग शीलको पालना गर्नु, रक्षा गर्नु रे। शेष सोक्दा सुङबा सिन्धु चाहिँ छुल्टिम सुङबे फेय सम्झे मिक्या। अब सामान्यतया शील पालना गरेको फल चाहिँ एकदम अचिन्त्य छ, झेटाक्दो र विशेष गरेर खिम्बा फोमो नामकी न्यनेगे दम्बा सुङबे फेयनिस। अब गृहस्थीहरूले चाहिँ अनि यो के भन्छ सोजोङको शील भन्छ नि, अष्टशीलहरू पालना गरेको फल चाहिँ के छ भन्दाखेरि दिङ्गीले सोही सूत्रबाट अब शब्द सोडु राङडोलको दोहाबाट न्यने दम्बा दिङ्गे सेक्सुङ फेय सिन्धु चाहिँ अब न्यनेको दम्बा अष्टशील चाहिँ के हो, पालना गर्न पनि सजिलो छ र एकदमै धेरै फल प्राप्त गर्ने छ। सुङबे फेय चुङसे चम सेगी खिम्बा फोमो न्यन्स। यो अष्टशील पालना गरेको फल अलिकति म तपाईँहरूलाई सुनाउँदैछु। अनि गृहस्थी अब अथवा उपासक उपासिकाहरू सुन्नु होला अरे। छेपा गेला न्यने गे दम्बा सोसिङ सुङग्युन चेतुप न्यावा ले थर्ने कल्पा सुम्चु दिक्पा झाङ्स। अब अष्टमीको दिनमा है, अब सोजोङको दम्बा भन्नुभयो, अष्टशील पालना गर्यो भने चाहिँ राम्रोसँग पालना गर्यो भने चेतुप अब मार्ने काट्ने जुन नरक छ नि, त्यो नरकको दुःखबाट हामी मुक्त हुन्छ। कल्पा सुम्चु दिक्पा झाङ्स, 30 कल्पको पाप चाहिँ शुद्ध हुन्छ रे। हो, चोङ्गाइ निम्बर न्यने कि दम्बा छोसिङ सुङ्गेन। त्यसै गरेर शुक्ल पक्ष पूर्णिमाको दिनमा यो अष्टशील राम्रोसँग पालना गर्यो भने दम्बा छोसिङ सुङ्गेन ठाउँबे न्यावाले थर्ने चिसो नरकबाट हामी मुक्त हुन्छ अरे। कहिले पनि चिसो नरकमा जन्मिनु पर्दैन अरे। कल्पा सुम्चु दिक्पा झाङ, 30 कल्पको पाप शुद्ध हुन्छ। नमतोङ न्यनबर न्यने कि दम्बा छोसिङ सुङ्गेन छावे न्यावा ले थर्ने कल्पा ग्याइ दिक्पा झाङ्स। अब नमतोङ भनेको चाहिँ अब हामी के भन्छ औँसी पूर्णिमा, औँसीको दिनमा हामीले त्यो अष्टशील पालना गऱ्यो भने दम्बा छोसिङ सुङ्गेन राम्रोसँग अष्टशील पालना गर्यो, सोजोङको शील पालना गर्यो भने छावे न्यालबेले तातो नरकबाट हामी दुःख हुन्छ। कल्पा ग्याइ दिक्पा झाङ, 100 कल्पको पापहरू सबै शुद्ध भएर जानेछ। त्यसरी खिम्बा देचेन्चो। त्यसकारण उपासक उपासिकाहरू, गृहस्थी श्रद्धावानहरू न्यने दम्बा चितुप सुङ्स। अब यो के भन्छ, अष्टशील चाहिँ राम्रोसँग पालना गर्नु रे, जति सक्छ पालना गर्नु। न्यने मासुङ दुकप्सु मर्खु ग्यासु चम्बाला। अब हामीले अष्टशील पालना नगरेको बेलामा अथवा विशेष गरेर न्युङ्नेको बेलामा, त्यो शील पालना नगरेको बेलामा पनि मर्खु ग्यासु चम्बा, अब समुद्र रूपी घिउमा है, दङबुरी र अब सुमेरु पर्वत सर एउटा सलेदो चुक्ने मर्मे फुलवा भए त्यसरी सुमेरु पर्वत सरी सलेदो राखेर चाहिँ एउटा दीप बुद्धहरूले चढाएको भन्दा पनि दम्बा सुङ मात्र अरू बेला त्यसै चढाएको भन्दा पनि शील पालना गरेको त्यो दिनमा चाहिँ मर्को थिपा चम्ची एक थोपा घिउमा चाहिँ अनि दङबु सियो जतिको सलेदो लगाएर चुक्ने मर्मे फुवा त्यसरी गरेर चढाएको चाहिँ फेन सिन्धु छेउ बढी फल चाहिँ प्राप्त गर्न सकिन्छ अरे। न्याने सुङ न्यामा छोसो ग्याचेन चाहिँ यो छिमा देखम लाडु कि अब यो अष्टशील पालना गरेको दिनमा चाहिँ अनि हामीले पुण्यको कामहरू गर्ने, छोकोहरू चढाउने, त्यसो पुण्यको काम गर्न सक्यो भने छिमा देखम लाडु कि अर्को जन्ममा चाहिँ कामलोकको चाहिँ देवलोकको जन्म हुन्छ अरे। छोक्सा ढिङ जम्छ त्यो दिनमा चाहिँ मध्यवर्गको पुण्य सञ्चय गर्यो भने रब्दु छुपे मेरो एकदम धनीको मानिसको रूपमा जन्म हुन्छ। छोक्सा चुङसे चम्जे ज्ञान छिमा मिलु चाङमा अलिकति भए पनि पुण्य सञ्चय गर्यो भने त्यो दिनमा अनि छिमा मिलु चाङमा थोप अब शील पालना गरेर यसरी पुण्यहरू गर्यो भन्ने कुरा हो। अर्को जन्ममा चाहिँ एकदम सम्पन्न मानवको चोला प्राप्त हुन्छ। त्यसरी दम्बा सुङबे न्यन छोक्सो घि सिक्दैछन्। त्यसकारण चाहिँ शील पालना गरेको दिनमा अलिकति पुण्यमा जोड दिनुहोस् भन्नुभएको छ है। अब शील पालना गरेको दिनमा चाहिँ अलिकति पुण्यमा जोड दिनुहोस्। श्रद्धावानहरू दादा मिल्यो थोपाङ छुल्टिम सुङे टेबो हिन्स। अहिलेको यो मानिसको जुनी पाएको पनि पहिलाको जुनीमा हामीले शील पालना गरेको फल हो रे। दादा सुर्जे साङवाङ सेवा गोम्बेटे यो जुनीमा एकदमै राम्रो रूप राम्रो रूप जन्म भएको चाहिँ पहिलाको जुनीमा हामीले क्षान्ति पारमिताको सेवा गम्सी गरेको, क्षान्ति पारमिताको साधना गरेको फल हो रे। दादा लोङचे छेवाङ झिम्बा तामेटम यो जुनीमा धन जनले एकदमै बढी बढाउ भएको, यो जुनीमा हामी एकदम धन जनले सम्पन्न भएको चाहिँ पहिला जुनीमा हामीले दान गरेको फल हो रे। दादा दायाङ त्यत्र जेगिर्न अहिले पनि यस्तो अब शिल पालना गर्ने, दान गर्ने, होइन, क्षान्ति पारमिताको साधना गर्ने, त्यस्तो काम गर्यो भने चाहिँ छिमर देन्डा जो है अर्को जुनीमा त्यस्तै हुन्छ अरे। त्यसरी खिम्बा फमो चाहिँ त्यसकारण चाहिँ अनि गृहस्थी पुरुष स्त्रीहरू खला न्यान्ने देखि चाहिँ मेरो वचनलाई सुनेर तिमीहरूले त्यसरी पालना गर्नु अरे। दायाङ खिम्बा फमो नाने न्यान्ने दम्बा सुङ। त्यसकारण चाहिँ अनि गृहस्थीहरू पुरुष स्त्रीहरू नाने न्यान्ने दम्बा सुङ बिरामी भएर पनि शिलको यो शिल अष्टशील पालना गर्नु अरे। अब नसकेर अनि शिल केही भएको खण्डमा पनि पाप छैन अरे। नावा सोनेमा सुङ्न दिग्बा छोरबे सुङबर। अनि बिरामीबाट निको भएर पनि शिल पालना गरेन भने चाहिँ शिल भङ्ग हुन्छ अरे। शिल पालना गर्दा गर्दै केही बिचमा बिरामीहरू आइपऱ्यो होइन, केही शिल विपरीत के अब खानु नहुने हुन्छ 12 बजीबाट एकदम गाह्रो भएर बिरामी भएर नसकेर खायो भने त्यो शिल भङ्ग हुँदैन अरे कि। अब सन्चो भएर केही नभएर पनि अनि 12 बजे पनि खाइदिने, अब त्यो शिल विपरीतको कामहरू गऱ्यो भने शिल भङ्ग हुन्छ अरे। हो जेने चम्पा सोक सोयाङ स्याक्दे सोन फेरि पछि अब हामीले शिल पालन गर्ने, अब जस्तै विशेष गरी न्युनेको शिलहरू भयो त्यो बेलामा चाहिँ खाना नहुने दिनमा पनि हामी झुकेर खाइदियो भने अनि झुकेर खाइदियो, बिर्सेर खाइदियो भने चाहिँ फेरि स्याक्पा गऱ्यो भने, क्षमा याचना गऱ्यो भने चाहिँ फेरि क्षमा याचना गरेर पालना गऱ्यो भने पाप छैन अरे। छोकी खोलो कोर्बे चाहिँ सोन दम्बा छुरो हामी अब त्यो बेलामा अब न्युनेहरूको शिलहरू पालना गरेको बेलामा खाना नहुने दिनमा चाहिँ अनि छोकको प्रसादहरू खाँदाखेरि चाहिँ त्यो पाप छैन अरे। फेरि पाप छैन भन्दैमा त्यो भोक मेटाउनको लागि छोक मात्रै खाएर बस्नु भएन, कहिलेकाहीँ छोकहरू हुन्छ नि, त्यो चाहिँ अब खाँदा केही फरक पर्दैन भन्ने कुरा हो। जस्तै अब हामीले न्युनेको बेला नभए पनि अब तिथिहरूमा हामीले सोजोङको शिलहरू लिएर एक छाक खाएर बस्न सकिन्छ नि, त्यस्तो गऱ्यो भने धेरै पुण्य छ। छोकी कोलो छैन सोनेङ्गा मासु न दम्बा छुरो सुङ्गा फेरि खाएर पहिला जस्तै शिल पालन गरेन भने शिल भङ्ग हुनेछ। चे सुङसो लाग्ला छोटुकी लाग्ला छोटु गुरुले के भन्नुहुन्छ, then दागबे सिंहम सेन्दु कल्पा ग्यादोङदु छाङचे सुङवाबे सिङदिर ngaटो चम्ला सेमजेनला मिछेवा सो दम्बा नाचिक सुङवे फेन छ। र अर्को भुवनमा, अर्को भुवनहरूमा चाहिँ अनि बुद्धको क्षेत्रहरूमा कल्प हजारौँ कल्पसम्म पनि सय कल्प हजारौँ कल्पसम्म शिल पालना गरेको भन्दा पनि यो जम्बुद्वीपमा चाहिँ अनि एक दिन मात्रै हो, बिहानको समयमा मात्रै अरूलाई म प्राणी हिंसा गर्दिनँ भन्ने खालको शिल हो, त्यसरी पालना गर्न सक्यो भने त्यो धेरै पुण्य छ अरे है। यो जम्बुद्वीपमा चाहिँ एकदम धेरै पुण्य रहेछ नि त। कल्प गङ्गा लुङ्गी जेमा चम्ले साङ्गीको जेवा ठाटी छोपा ताता निग्दु त्यहाँबा नुब्ला थुबा दिताबु छे निन छेन चिक्ला सोक्जे पौवा सोक लापा नाचिक सुङे फेन छेवा हिम्बे हिम्बा दोलेस। अब कल्प अब समुद्रको किनाराको बालुवासरी अनि बुद्धहरूलाई अनि हामीले पूजा सामग्री अर्पण गरेको भन्दा पनि अहिलेको यो कलियुगमा बुद्धको धर्मको नाश हुँदै गइरहेको समयमा, बुद्ध धर्मको क्षय हुँदै गइरहेको समयमा चाहिँ अनि एक दिन भए पनि हामीले अनि अरू प्राणी हिंसा त्याग्ने शिल, पहिलो शिल मात्रै एक दिन मात्रै पालना गर्न सक्यो भने त्यो चाहिँ धेरै फल छ अरे। दोले सुङबे सूत्रहरूमा त्यसरी व्याख्या गर्नुभएको छ। लबा नारेलाया गल्छुङ मिजेबर सुङ। अब एउटा शिल भए पनि ए यो त सानो शिल त हो नि, के गर्ने, के पालना गर्नु र भनेर नसोचिकन, हेलचेक्राइ नगरिकन अनि त्यसरी पालना गर्नु होला भन्नुहुन्छ। स्याङ ग्युनायाङ गेवा नारे यो नायाङ देला गाबर जागो। अरूको चित्तमा एउटा सानो पुण्य प्राप्त गरे पनि त्यसमा पनि हामी अनुमोदन गर्नुपर्छ। खेम्बा फोमनम न्याने गे दम्बा देसोना सेन्दु फेन छेबे याङला गे मा न्याम्बर सोना लायुलो केवा सो फेन गेबर सेने से गोए सिंस। अब विशेष गरेर चाहिँ गृहस्थीहरू है, अब न्युनेको बेलामा चाहिँ अष्टशीलहरू पालना गर्ने, अरू बेला पनि न्युने नभएको बेलामा पनि आफैले अब अष्टमी दशमीको दिनहरूमा होइन, त्यसो गरेर औँसीको दिनमा चाहिँ पुण्यको दिनमा हामीले यसरी आफ्नो घरको छेसमको अगाडि अथवा अगाडि बुद्धहरूलाई भावना गरेर त्यसरी अनि अष्टशील सोजङ्गो शीलहरू लिएर पालना गर्न सक्यो भने धेरै फल रहेछ है। हो, अथवा गुम्बाहरू नजिक छ भने अब गुम्बामा गएर गुरुहरूबाट त्यसरी शिल लिएर पालना गर्न सक्यो भने धेरै पुण्य रहेछ। सेवाला शोभा का कान्ति तेन्जु बुद्धको सूत्रहरूमा धेरै व्याख्या गर्नुभएको छ। अर्को जन्ममा सम्पन्न मानव देह प्राप्त गर्ने, देवलोकमा जन्म हुने हो, त्यस्तो खालको व्याख्याहरू धेरै गर्नुभएको छ। सेवाला शोभा का आदि आदि अनि बुद्धको सूत्रहरूमा त्यसै गरेर शास्त्रहरूमा अनि धेरै व्याख्या गर्नुभएको छ। ngabar जोबे ने सुङ्ग्यो योन्देशी, त्यसकारण सम्पूर्ण गुणहरूको अनि आधार चाहिँ शील हो। त्यसकारण एकदम मेहनत गरेर चाहिँ शील राम्रोसँग पालना गर्नु होला भन्नुभएको छ है। बेपा दोगु तेन्जु दुमाने याङ याङ ngabar जोबे ने सुग्युर्बा योन्देन कुङ्गी सीमा छुल्ठिम सुवाला बेबा छे थाङदो के ने न्यामसो लावर जाओस्।
हो, लासो सबैजनालाई। अनि मैले शीलको विषयमा अलिकति व्याख्या गरेको छु। तपाईँहरू अब सक्यो भने जिन्दगीभरि हैन, अब शील भन्दैमा भिक्षुको शील नै पालना गर्नुपर्छ भन्ने पनि छैन। गृहस्थीहरूले अब एउटा शील मात्रै पालना गर्नुहुन्छ, अब चारवटा शील, जस्तै एउटा शील भन्नाले अब अरूको प्राण नलिने शील भयो, अब दुईवटा शील भन्नाले नचोर्ने भयो, तिनवटा शील अब छ्याङ नखाने हैन, रक्सीहरू नखाने, चुरोट बिडी नखाने, चारवटा शील काम मिथ्याचार नगर्ने हो। त्यसै गरेर चाहिँ अनि दिउँसो पछाडिको भोजन त्याग्नेदेखि लिएर अनि सांसारिक नाचगानहरू नगर्ने हैन, अब विभिन्न अब गरगहनाहरू नलाउने, त्यस्तो खालको शीलहरू पालन गर्न सकिन्छ है। त्योभन्दा माथि गयो भने अब जस्तै प्रव्रजितको शील, त्योभन्दा माथि अब गुम्बामै बसेर भिक्षुको शील, अब बोधिसत्वको शीलहरू सबै अनि विभिन्न प्रकारको शीलहरू आफ्नो के भन्छ गच्छे अनुसार, आफ्नो चित्तको अवस्था अनुसार, आफ्नो अवस्था अनुसार चाहिँ अनि तपाईँहरूले पालना गर्न सक्यो भने धेरै राम्रो रहेछ है। विशेष गरेर चाहिँ अनि त्यो नसकेको खण्डमा पनि औँसी पूर्णिमा है, पूर्णिमा तिथिहरूमा चाहिँ पालना गर्न सक्यो भने आफूले धेरै पुण्य प्राप्त गर्ने रहेछ। यो जुनी पनि अर्थपूर्ण हुने रहेछ। अर्को जुन जन्ममा पनि हामी राम्रो ठाउँमा जन्म हुने रहेछ सधैँ, अनि तथागत बुद्धहरूको छत्र छायामा हामी जन्म लिन पाउने रहेछ है। त्यस्तो धेरै फल रहेछ। अनि त्यसको विषयमा तपाईँहरूलाई मैले जानकारी गरेको छु।